त्यो त अघि भेटेको मैले, के भन्छ तिमीले, होइन होला एकखेप कन्फर्म गर गर भन्छ। होइन पक्का अरे यस्तो भयो अरे, अन्त लाँदै थियो अरे बाटैमै पो त। हाम्रो यहाँ भाइको पनि त्यस्तै भयो, अचानक हेर्नु त। यस कारण मृत्यु त्यसरी पनि अचानक पनि भएको यहाँ बाइबलमा त्यो रेकर्ड हामी देख्छौँ। गन्तीको किताब 6 अध्यायको 9 पदमा त्यो कुरोलाई हामी देख्छौँ। लु पढिदिनुहोस् त, गन्तीको किताब 6 अध्यायको 9 पद, सडन डेथ, अचानक हुने मृत्यु। लु पढिदिनुहोस् त।
अनि कुनै मानिस अचानक त्यसको छेउमै मर्यो
लु हेर्नु त, कुनै मान्छे अचानक त्यसको छेउमा, अरे छेउमै बसिरहेको थियो, अचानक ऊ त अघि गइसकेको रहेछ। लु हेर्नु, सँगै थियो है, अचानक उसको मृत्यु भयो भन्छ। यस कारण यो जीवनमा हेर्नुहोस् है, प्रभुले अगाडि भन्नुभएको छ नि त, तैँले त्यो के अरे फल खाइस् भने तँ के गर्छस्, मर्छस् भनेर भनेपछि हेर्नुहोस्, राजा पनि मर्छ, भिखारी पनि मर्छ, गरिब पनि मर्छ, धनी पनि मर्छ, होइन, ज्ञानी पनि मर्छ, मूर्ख पनि मर्छ, जवान पनि मर्छ, वृद्ध पनि मर्छ, अचानक पनि के हुन्छ, मर्छ। फेरि यहाँ स्यामेलकै किताबमा लेखेको छ, दुईजनाको एकै दिनमा मृत्यु भयो भन्छ फेरि, बुझ्नुभयो? अब यहाँ चाहिँ कसरी पनि मर्दो रहेछ, कोही कोही बेला होइन सबै गाडी डल्लै पो गयो भन्छ त, होइन के हौ भन्छ है। एकैचोटि थुप्रोजना मर्छ एकै दिनमा, एउटै गाडीमा, एउटै घटनामा पहिरो आएर थोपे भन्छ। हेर्नुहोस्, बुझ्नुभयो? यस कारण कतिजना यहाँनिर स्यामेलको किताबमा आउनुहोस् यहाँनिर है, यो कुरोलाई 2 अध्यायको 34 पदमा होप्नी र पिनासको के अरे कुरा गर्दाखेरि के अरे यो कुरा यहाँ गरेका, एलीको दुई छोराहरू उनीहरू दुवैजनाको एकै दिनमा मृत्यु भयो भनेर लेखेको छु। लु पढिदिनुहोस्, पहिला सामुएलको किताब 2 अध्यायको 34 पद, पहिला सामुएलको किताब 2 अध्यायको 34, लु छिटो पढिदिनुहोस् त।
र यो तिम्रा निम्ति चिन्ह हुनेछ, जो तिम्रा दुई छोरा होप्नी र पिनासमाथि आइपर्नेछ, उनीहरू दुवै एकै दिनमा मर्नेछन्।
आइपर्नेछ उनीहरू दुवै। लु हेर्नुहोस् त, उनीहरू दुवै के हुनेछ, एकै दिनमा मर्नेछ। लु हेर्नुहोस् त, बुझ्नुभयो? यस कारण मृत्यु यहाँ प्रभुले भनेपछि यस्तो प्रकारले यहाँ आएको हामी देख्छौँ। अनि एक जग्गा अचानक मर्छ भन्दैछ, तर एक जग्गा लेखेको छ, साह्रै दुष्ट नहोए, अचकाली दुष्ट नहो, किन तँ समयभन्दा अगाडि मर्छस् पनि भनेको छ फेरि, बुझ्नुभयो? साह्रै दुष्ट हुँदा कसरी मर्दो रहेछ, समयभन्दा अगाडि। लु हेर्नुहोस्, कतिजना हुन्छ नि साह्रै गाडी कुदाउँदा कति त्यो उत्ताउलो आमा अलिक के के लगाएको पनि हुन्छ, आमा कस्तो उत्ताउलो गरेर। एकखेप म जोरथाङबाट फर्किँदा त्यस्तै भयो, म सेवाबाट सोमबारेबाट फर्किँदै थिएँ, अब म अलिकति स्पिडै कुद्छु है, कुद्दै थिएँ, भरे त पछाडि एउटा भ्यान रहेछ जोरथाङको बाटोमा, एउटा भ्यानले मलाई पिलिक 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 गर्दैछ। अन्त यसो अरे राति अब ठिकै छ, अब मैले उसलाई साइड दिएँ, भरे त साइड दिएर यसो जाँदा आमा भित्र 4-5 जना केटाहरू रहेछ सिगरेट खाइरहेको, त्यो गाडी जाँदै टङ्ग सिगरेटहरू गनाएको, यस्तो स्पिड गयो त्यो। अन्त अलिक पर जाँदा चाहिँ अलिकति बिस्तारी गर्दै थियो, अन्त मैले फेरि ओभरटेक गरेर गएँ, भरे ओभरटेक गर्दा मलाई खेद्दै थियो त्यसले, म कुद्दै थिएँ, भरे एकछिन मात्र ड्याम गरेँ कि बत्ती सत्ती बल्नु पनि छैन, यसो हेरेको त नालीमा गाम्रा गुम्रा तिनीहरूले त। लु हेर्नुहोस्, अब किन उताउलो गर्नु होइन? हेर्नुहोस् त, यस कारण यहाँ प्रभुको वचनमा लेखेको छ, अचकाली दुष्ट नहोए किन समय नपुगी मर्छस् पनि भनेको छ। हेर्नुहोस् त, प्रभुको वचनमा त्यस्तो पनि छ त। यो एक्लेजियास्टिकको किताबमा हामी देख्छौँ, उपदेशकको किताब 7 अध्यायमा आउनुहोस् त, 7 अध्यायको 17 पदमा त्यो कुरोलाई। यस कारण बाइबलमा यसरी परमेश्वरले मर्छस् भनेपछि मर्छ नि त, मान्छेको जीवनमा यसरी मृत्यु आउँछ। हेर्नुहोस् त, यस कारण आज प्रभुले यो झुट बोल्नु भएको होइन। लु 7 अध्यायको 17 पदमा लु पढिदिनुहोस् त, उपदेशक 7 अध्यायको 17 पद।
ज्यादै दुष्ट नहौ,
ज्यादै दुष्ट नहौ, न त मूर्ख हौ,
न त मूर्ख हौ, तिमी आफ्नो समयभन्दा पहिले
तिमी आफ्नो समयभन्दा पहिले किन मर्छौ?
किन मर्छौ?
लु हेर्नु त, बुझ्नुभयो? यस कारण कतिजना चाहिँ त्यस्तो हुन्छ, साह्रै अचकाली, सम्झाउँदा पनि मान्दैन, आफ्नो एकदम कति कुरोमा लागेको लागेकै एकदम अचकाली दुष्ट एकदम त्यस्तो हुन्छ, अनि ऊ समयभन्दा अगाडि के हुन्छ, मर्छ। तर प्रभुले अगाडि भनिदिइसकेको छ, समयभन्दा अगाडि मरोस् कि वृद्ध भएर मरोस् कि जवानमै मरोस् कि, है, बुझ्नुभयो? त्यो कसले चाहिँ घोषणा गरिसक्नु भएको छ? परमेश्वरले घोषणा गरिसकेको कुरा हो यो। हेर्नुहोस्, बुझ्नुभयो? त अब परमेश्वरले यदि तँ मर्छस् भनेर भनेको कुरा पुरा भयो, पुरा भएर जान्छ भने परमेश्वरले फेरि त्यही मुखले के पनि भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ ऊ के गर्छ? मर्यो भने पनि ऊ के हुन्छ? बाँच्छ भनेर भनेको कुरा के यो चाहिँ पुरा हुँदैन? कस्तो लाग्छ हौ तपाईँहरूलाई? मर्छस् भनेको कुरा पुरा भयो भने तँ मर्दैनस्, तँ बाँच्छस् भन्ने कुरो के पुरा हुँदैन? हुन्छ, हुन्छ, पक्का हुन्छ। हेर्नुहोस् त, यसका यहाँनिर अघि हामीले त्यो पढेको थियौँ है, शैतानले बहुत गेम खेलेर यसरी मृत्युमा मान्छेलाई पार्यो। हेर्नुहोस्, तर परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गरेको मान्छेलाई के गर्नुभएको थियो है? जुन मुखले तँ मर्छस् भनेको थियो, त्यही मुखले मलाई विश्वास गरिस् भने चाहिँ तँ के हुन्छस्? बाँच्छस् भनेर उहाँले भन्नुभएको छ। बुझ्नुभयो? यस कारण यहाँ कोही तपाईँहरू हुनुहुन्छ है, तपाईँ मृत्युको डरमा हुनुहुन्छ, म मरेपछि कहाँ जान्छु होला नि, तपाईँको आत्माले ठेगाना पाएको छैन, एड्रेस पाएको छैन, तपाईँको घरको एड्रेस छ फल्ना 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 यति यति पिन नम्बर यति, यो टर्निङ कुनी के यति भन्दा ट्याक्कै तपाईँको शरीरको मान्छेको, तपाईँको बाहिरी यो मान्छेको एड्रेस छ, फुल एड्रेस छ तपाईँको, तर तपाईँको आत्माको एड्रेस चाहिँ छैन भने हेर्नुहोस् है, आजको दिन हाम्रो प्रिय भाइ ज्योतिको यो सेवकाईमा है प्रभुले तपाईँलाई त्यो एड्रेस दिन चाहनुहुन्छ। तपाईँलाई मृत्युपछि परमेश्वरको घर स्वर्गमा जाने त्यो निश्चयता तपाईँलाई प्रभुले दिन चाहनुहुन्छ। यस कारण यहाँ यूहन्नाको किताब 11 अध्यायको 25 पदमा कस्तो राम्रो कुरा यहाँ प्रभु यीशु मसीहले गर्नुभयो। लु पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो,
यीशुले तिनलाई भन्नुभयो,
बौरी उठाई
बौरी उठाई र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि ऊ जिउनेछ।
र जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
लु हेर्नुहोस्, प्रभुले यहाँ जीवनको कुरा गर्नुभयो, अघि मृत्युको कुरा गर्नुभएको थियो, त्यो पुरा भएर गयो, अब जीवनको कुरा गर्नुहुँदैछ, यो पनि पक्का पुरा हुन्छ। तर तपाईँले यहाँ भन्नु, तिमीले के गर्यौ भने that he that believeth in me, यदि तिमीले मलाई के गर्यौ भने विश्वास गर्यौ भने। लु हेर्नुहोस्, विश्वास गर्नु कस्तो मजा आओस् न होइन? अरे मृत्युबाट कहाँ सार्दैछ? जीवनमा है। एउटा विश्वास गर्ने पनि एउटा कङ्क्रिट, एउटा हाम्रो आत्माले पक्का चाहेको कुरो एकदम प्राप्त गरेपछि त त्यो कुरोलाई त विश्वास गर्नु कस्तो मजा आउँछ नि, हो कि भन्नुहोस् त? यसकारण प्रभुले यहाँनिर भन्दैछ, यदि तिमीले मलाई विश्वास गर्यौ भने। कति राम्रो कुरा। यसकारण जब हामीले प्रभुलाई विश्वास गर्छौँ, अब प्रभुले यो किन यसकारण यो भन्नुभन्दा अगाडि नि उहाँले गरेर देखाउनु भयो। उहाँले के भन्नुभयो भने 25 पदमा है, मलाई विश्वास गर्यो भने तिमी मर्यो भने पनि तिमी बाँच्छ भनेर भन्नुभयो प्रभुले। तर त्योभन्दा एउटा यो पक्का यो हामीलाई त्यो अनुभवमा ल्याउनको लागि चाहिँ प्रभुले माथि आफै गरेर देखाउनु भयो। उहाँले के भन्नुभयो भने, Jesus said unto her, I am the resurrection and the life. म चाहिँ पुनरुत्थान अनि जीवन चाहिँ म हुँ। आम्मामा, लु हेर्नु त, अब हामी यसो प्रभुले भनेको कुरा कति सत्य हो। उहाँले पुनरुत्थान म हुँ भन्नुहुँदैछ। पुनरुत्थान भनेको के हो? मरेको थियो फेरि के हुनु? वापस जीवनमा आउनु। अरे प्रभु यीशु मसीहले त त्यसो पो भन्नुहुँदैछ त, पुनरुत्थान त म हो भन्नुहुँदैछ। उहाँको भनाइमा कति सत्यता रहेछ, कोटाएर हेरौँ त है। बुझ्नुभयो? उहाँले त्यो के अरे पुनरुत्थान म हुँ भन्नुहुँदैछ है। मृत्युबाट फेरि जीवनमा आउनु सक्ने ताकत भएको चाहिँ म हो भनेर प्रभुले भन्नुहुँदैछ। अच्छा, उहाँले के मुखले मात्रै ठुल्ठुलो कुरा गर्नुभएको हो कि के उहाँले गरेर देखाउनु? हेरौँ न, बाइबलमा छ कि छैन यो कुरा। हेर्नुहोस्, प्रभुले पक्का गरेर देखाउनु भयो। बुझ्नुभयो? प्रभु यीशु मसीह नि संसारमा आउनुभयो है, यही आदमको सन्तान, पतित सन्तानलाई उद्धार गर्नको लागि, त्यो मृत्युको पासोबाट, त्यो मृत्युबाट जीवनमा ल्याउनको लागि प्रभु यीशु मसीह संसारमा आउनुभयो।
है। अनि उहाँ तपाईँ नि मेरो, हामी सबै मानिस जातिको हामीलाई त्यो मृत्युदेखि जीवनमा सार्नको लागि प्रभु यीशु मसीह क्रुसमा जानुभयो। त्यो पाप, त्यो परमेश्वरको आज्ञालाई आदमले उल्लङ्घन गरेको खण्डमा है, त्यो पापलाई बोकेर प्रभु यीशु मसीह क्रुसमा जानुभयो। हेर्नुहोस्, अनि उहाँ क्रुसमा गएर उहाँले आफै आफूलाई बलिदान गर्नुभयो। यस कारण बाइबलले भन्छ, तपाईँ नि मेरो लागि परमेश्वरको अनुग्रहमा परमेश्वरले मृत्युको स्वादलाई के गर्नुभयो? चाख्नुभयो। तपाईँ नि मेरो लागि है, बुझ्नुभयो? यहाँ तपाईँ कोही हुनुहुन्छ, यदि तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन भने तपाईँको लागि दाजु, तपाईँको लागि दिदी, तपाईँको लागि भाइ, तपाईँको लागि बहिनी, प्रभु यीशु मसीहले त्यो मृत्युको स्वाद म चाख्नु पर्यो भनेर चाखिदिनु भयो। त्यस कारण यहाँ हिब्रूको किताबमा त्यो कुरा गर्छ। अनि मृत्युको स्वाद चाख्नु सजिलो थिएन प्रिय। यहाँ लेखेको छ परमेश्वरको अनुग्रह भन्ने शब्द आएको छ। प्रभु यीशु मसीहले पनि त्यो मृत्यु भन्ने कुरो यति निर्दयी कुरो हो, मृत्यु भन्ने कुरो यति डरलाग्दो कुरो, यति भयानक कुरा हो यो। प्रभु यीशु मसीहलाई पनि यो मृत्युको स्वाद चाख्नको लागि परमेश्वरको अनुग्रहको जरुरी पर्यो त्यहाँ। यसकारण हिब्रूको किताबमा हामी देख्छौँ त्यो शब्द पनि त्यहाँ लगाएको हामी देख्छौँ। लु पढ्नुहोस् त 2 अध्यायको 9 पदमा लु पढिदिनुहोस्। हिब्रूको किताब 2 अध्यायको 9 पद पढिदिनुहोस् त।
तर हामी यीशुलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरिनु भएको देख्छौँ।
तर हामी यीशुलाई
यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा
लु हेर्नुहोस्, परमेश्वरको अनुग्रहद्वारा यो मृत्युलाई, मृत्युको अनुभवमा जानु, तपाईँ नि मेरो निम्ति त्यो मृत्युको टेस्ट है, त्यसको स्वादलाई चाख्नु सजिलो थिएन। मृत्यु भन्ने कुरो सजिलो थिएन, तर उहाँले भन्नुभएको थियो होइन, जुन चाहिँ दिन त्यो तैँले फल खान्छस् त्यो दिन तँ के हुन्छस्? मर्छस् भन्नुभएको थियो। त्यो आज्ञा प्रभुले आफूमाथि लिनुभयो। हेर्नुहोस् त, अनि त्यो मृत्युको अनुभवमा परमेश्वरको अनुग्रहमा त्यो जानुभयो भन्छ पार है। पढिदिनु। अनि
प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो।
लु हेर्नुहोस्, हामी प्रत्येक मान्छेको लागि है, भोलिको दिन जतिजना जन्मे, हिजोको दिन जति जन्मे, जन्मेर जतिजनाको मृत्यु भयो, अब अरू कोही आउनु पर्दैन है, अब कसैको बलिदानको जरुरी छैन त्यहाँ। एकचोटि सधैँभरिको लागि उहाँले के गर्नुभयो? आफैलाई बलिदान गरिदिनु भयो। तपाईँ नि मेरो निम्ति त्यो मृत्युको स्वादलाई उहाँले के गर्नुभयो? चाख्नुभयो। कति राम्रो कुरो। हिब्रूको किताब 10 अध्यायको हामी 10 पदमा नै यो कुरोलाई बताएको देख्छौँ। लु पढिदिनुहोस् त।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा
त्यही इच्छाद्वारा यीशु ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ।
हामी पवित्र पारिएका छौँ।
यसकारण प्रभु यीशु मसीहले त्यस क्रुसमा जानुभयो हाम्रो पापलाई बोकेर, अनि उहाँले आफ्नो प्राण दिनुभयो। हेर्नुहोस् त है, पक्का उहाँले प्राण दिनुभयो। अनि उहाँको प्राण है एकदम गएपछि उहाँले प्रमाणित गर्नुभयो है, म तिमीहरूको पापको लागि पक्का मरेको है, म मान्छेको रूप धारण गरेर तिमीहरूको लागि मैले के गरिदिएँ, यो मृत्युको स्वाद चाखेँ भन्ने कुरोलाई पक्का प्रमाण गर्नुभयो आफ्नो प्राण दिएर। अनि उहाँ गाडिनु भयो क्रुसबाट निकालेर है। हाम्रो फ्युनरलमा त कति धेरैजना आउँछ, तर प्रभु यीशु मसीहको फ्युनरलमा चारजना मात्रै थिए। चारजनाले डराउँदै प्रभु यीशु मसीहको फ्युनरल गर्छ, तर तेस्रो दिन बाद प्रभु के गर्नुहुन्छ? बढ्यो। उहाँले भन्नुभएको छ, पुनरुत्थान र जीवन म हुँ, त्यो भन्नुभएको छ। अब प्रभु यीशु मसीह के गर्नुभयो? उहाँ मर्नुभयो, गाडिनु भयो, तर तेस्रो दिन बाद के भयो? बौरी उठ्नुभयो। अनि त्यति बेला आम्मामा त्यहाँ कम्ती उयो गरेको छैन मत्तीको किताबमा, त्यहाँनिर के अरे त्यो रोमी सिपाहीहरूले सुनेको थियो हो होइन, यो जिजस त नि तेस्रो दिन बाद बौरी उठ्छु भन्दै गरेको सुनेको थिएँ है चेलाहरूलाई। हजुर हो, हामीले चाहिँ नि बौरी त यिनी उनीहरूलाई त थाहा थिएन अब बौरी उठेको भनेको के हो के हो।
बौरी त उठ्दैन, यिनीहरूको चेलाहरू आल प्रभु यीशुको शरीरलाई चोरेर लान्छ कि, अन्त लगेपछि हाम्रो प्रभु यीशु मसीह बौरी उठ्नुभयो भन्दै भन्छ। अनि हामीले जो अगाडि गल्ती गऱ्यौँ भन्दैछ उनीहरूले, अगाडिको गल्ती छ नि, क्रुसमा मार्नु चाहिँ हामीले गल्ती गरिरहेको छ है, गल्ती गरिरहेको छ भन्दैछ उनीहरूले, बुझ्नुभयो? हेर्नु त, अनि त्यो गल्ती चाहिँ नि एकदम के हुन्छ, पछाडिको गल्ती चाहिँ अगाडिको गल्ती भन्दा एकदम ठुलो गल्ती हुन्छ नि भनेर एकदम त्यहाँनिर पिलातसलाई गएर भन्छ। भरे उसले पिलातसले के भन्छ, हो र त्यसो भने ठिक छ त, तिमीहरूको सिपाहीहरू के गर्नु, एकदम बलियो बलियो भुस्तिग्रेहरूलाई के गर्नु, राख्नु त्यहाँनिर गार्ड एकदम रातभरि त्यो च्यानमा उनीहरू के गरोस्, आँखा झिमिक नगरी एकदम च्यानमा उनीहरू गार्ड बसोस् भनेर एकदम गार्ड लगाएर राख्छ, बुझ्नुभयो? तर प्रभु यीशु मसीह बौरी उठेको गार्डले देख्यो, रित्तो च्यानलाई पो है आँखा बन्द गर है, आँखा बन्द गर है भनेर को गरेर हेरिरहेको छ, हेरिरहेको छ। हेर्नुहोस्, तर प्रभु यीशु मसीह अघि के गर्नुभएको थियो, निक्लिनु भएको थियो, बुझ्नुभयो? आफ्नै मरियम र अर्को मरियम के गएको थियो, बहुमूल्य अत्तरहरू लिएर गएको थियो प्रभु यीशु मसीहको बडीमा लाउनुको लागि, हो क्या भन्नु त? भरे त्यति बेला स्वर्गदूतले के भन्नुहुन्छ, तिमीहरू किन जिउँदोलाई मरेकोहरूको बिचमा खोज्दैछौ, हँ? उहाँ त बौरी उठ्नुभयो त भन्छ। लु हेर्नुहोस् त, बुझ्नुभयो? यसकारण प्रभु यीशु मसीह बौरी उठ्नुभयो। उहाँले भन्नुभएको थियो, पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि उनीहरू के हुन्छ, जिउँछ, बाँच्छ उनीहरू, मरेको मरेकै हुँदैन। हेर्नुहोस् त, यसकारण प्रभु यीशु मसीहले आफै गरेर देखाउनु। अनि जब प्रभु यीशु मसीह बौरी उठ्नुभयो नि, बौरी उठ्दाखेरि त्यहाँ थुप्रो कुराहरू भएको छ, हामी त्यो सबै हेर्दैनौँ, तर त्यहाँ एउटा इम्पोर्टेन्ट कुरा, हाम्रो यो वचनअनुसार रिलेटेड कुरा, प्रभु यीशु मसीह जब बौरी उठ्नुभयो, बौरी उठ्दाखेरि त्यो मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यात्यो, भुइँचालो गयो। त्यस पश्चात त त्यहाँ एउटा अचम्मको कुरा के भएको छ भन्नुहोस् त, पवित्र जनको नि च्यानहरू कपुरहरू बनाएर कस्तो उनीहरूले टिलिक्कै पारेर राखेको त के भयो, पट फुटेर त के गर्यो, पवित्र जनहरू त आम्मा जोसुकै होइन है, बाइबलमा के लेखेको छ, सेन्ट्स भनेर लेखेको छ। सेन्ट्स, सेन्ट्स भनेको अलिक माथिल्लो तहको विश्वासीहरू, यता पनि ठिकै उता पनि ठिकै। आइतबारको दिन होइन क्रिकेट पो छ अरे हौ भन्दा त सबै फेरि कता गइरहेको, क्रिकेटमा पो, आइतबार छैन सेवाघर खाली, फेरि अर्को दिन क्रिकेट नभएको दिन फेरि चर्चमा टुप्लुक्कै, फेरि कुनी के भयो फेरि यता टुप्लुक्कै। त्यस्तोलाई सेन्ट भन्दैन, त्यो त प्रभुलाई फेन्ट बनाउनेहरू मात्रै हो त्यो। तर सेन्ट भनेको बेग्लै हो, संसारदेखि अलग, दुर्बल छ, कमजोर छ, तर प्रभु म तपाईँलाई पर्खिरहेको छु, म सक्दिनँ यो संसारलाई इन्कार गर्नु, तर म कोसिस गर्दैछु प्रभु, मलाई तपाईँले सहायता गर्नुहोस् भन्दै ऊ के गरिरहेको छ, प्रभुको बाटो हेर्दै प्रभुलाई खुसी पार्न उसले कोसिस गरिरहेको छ। यस्तोहरू सेन्ट्सहरू यिनीहरू, यस कारण बाइबलमा लेखेको छ। हेर्नुहोस् त, त्यो समयमा सेन्ट्सहरूको, त्यो भक्तजनहरू, पवित्रजनहरूको शरीर चाहिँ नि त्यो च्यान फुटाएर पट फुट्यो, एकदम निक्लेर उनीहरू घर गयो भनेको छैन। कहाँ गयो उनीहरू? यरुसलेमतिर गयो भनेर। यरुसलेमले के देखाउँछ? स्वर्ग राज्यलाई देखाउँछ। लु हेर्नुहोस्, यस कारण मत्तीको किताबमा आउनुहोस् न, कति राम्रो। यस कारण प्रभुले त्यसै भन्नुभएको होइन। यसको अघि मैले भने है, हाम्रो एउटा विश्वास गर्नु पनि मजा आओस् न है, विश्वास गर्नु पनि एकदम हामीलाई मैले विश्वास गरेको कुरो एकदम पक्का हो, त्यस्तो होस्। यस कारण मत्तीको किताबमा कति राम्रो कुरा यहाँनिर के गरेको छ बताएको हामी देख्छौँ। लु पढ्नुहोस् त, मत्तीको किताब 27 अध्यायको 51 पद, लु पढिदिनुहोस्। 27 अध्यायको 51 पद, 50 पद पढिदिनुहोस् त।
अनि हेर,
प्रभुले आफ्नो प्राण जब त्याग्नुभयो भने लु पढिदिनुहोस्।
यीशुले धेरै ठुलो स्वरले कराएर प्राण छोड्नुभयो।
ठुलो स्वरले प्रभुले आफ्नो प्राण अन्त गर्नुभयो, लास्ट ब्रिथ साँचेर राख्नु भएको थियो है, 7वटा आवाज निकाल्नु भयो, प्रभु यिनीहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरूले जान्दैन। यो पहिलो शब्द थियो उहाँको। प्रभुले क्रुसलाई पुलपिट बनाएर उहाँले 7वटा अमूल्य वचनहरू उहाँले भन्नुभएको थियो। अनि त्यो आवाज निकालेर अब अन्तिम सास थियो, त्यो सास प्रभुले के गर्नुभयो, सट्टै त्याग्नुभयो। प्रभुलाई मारेको होइन है, बुझ्नुभयो? प्रभुलाई अरूले के गरेको होइन, मारेको होइन। अघि उनीहरू यता दुईजना चोरहरू त अघि के गइसकेको छ उनीहरू, तर प्रभुलाई चाहिँ मारेको होइन। उहाँले जबसम्म आफ्नो अन्तिम सास के गरेन, आफै त्याग्नु भएन, तबसम्म प्रभु इन्ट्याक्ट जीवन थियो उहाँमा। हेर्नुहोस्, त्यस पश्चात के भयो, पढिदिनुहोस् 51 पद।
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो।
मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म, हेर्नुहोस्, अलग पार्ने कुराहरू, विभाजनका कुराहरू, फुटका कुराहरू, यताउता बनाउने कुरा, यता र उता भन्ने कुराहरू सब प्रभुले के गरिदिनु भयो, एकदम टुप्पादेखि तलसम्म सबै छिनाइदिनु भयो। अनि त्यस पश्चात
अनि पृथ्वी हल्लियो
अनि हेर्नुहोस्, यो पृथ्वी त के हुनु सुरु गर्यो, हल्लिनु पो सुरु गर्यो। आम्माम, प्रभुको त्यो सामर्थ्यको कारणले गर्दा पृथ्वी पनि डराउनु सुरु गर्यो सृष्टिकर्ता परमेश्वरलाई है, बुझ्नुभयो कस्तो भयो नि है, सृष्टिकर्ता परमेश्वरलाई यिनीहरूले है एकदम चाल पाएपछि यिनीहरू पनि पृथ्वीका कुरोमा हल्लन सुरु गर्यो। अनि त्यस पश्चात
र चट्टानहरू फाटे
हेर्नुहोस्, चट्टानहरू त्यहाँ फाटेर गयो, कस्तो राम्रो कुरा है। अनि त्यस पश्चात
अनि चिहानहरू खोलिए।
हेर्नुहोस् है, हाम्रो भर्ससँग रिलेटेड चाहिँ यो। अनि के खोलिए अरे, यो चाहिँ नभएको भए नि अहिलेसम्म विश्वासीहरू खै अब भन् त भन्दैछ मै हुन्थ्यो हामी, बुझ्नुभयो? भन्नु त भन्नुभएको छ तर कति खोजे भेटिनौ भन्ने हुन्थ्यो। तर तपाईँ नि मेरो एकदम विश्वासलाई क्युरिङ गर्ने कुरा, विश्वासलाई बलियो बनाउने कुरा एकदम, बुझ्नुभयो, यहाँनिर छ। जब प्रभुले आफ्नो प्राण त्याग्नुभयो के भएछ, च्यानहरू खोलिए। कति राम्रो कुरा। यो शक्तिले बाहेक अरू कुनै शक्तिले पनि त्यो च्यानलाई उगार्न सक्दैन, खोल्न सक्दैन। तर प्रभुले यो च्यानलाई उगार्नु भयो, कस्तो राम्रो कुरा है। यस कारण बाइबलमा लेख्छ पावर अफ ग्रेभ भनेको छ क्या, च्यानको शक्ति भनेको छ। यो च्यानको शक्तिले त नि कस्तो तानेर पो राख्छ त, उठ्छस् उठ्नु दिँदिनँ, उठ्छस् तँ मेरो होस् भनेर आमामामा यस्तो तानेर राख्छ, उठ्नु दिँदैन। तर यहाँ देख्छौँ प्रभु यीशु मसीहले के गर्नुभयो, यस्तो शक्तिलाई त्यो and the graves were opened है। यहाँ आउनुहोस् त, यहाँ पहिला कोरिन्थीको किताब 15 अध्याय, 15 अध्यायको हामी यहाँनिर देख्छौँ, 15 अध्यायको 54 55 सट्टै पढिदिनुहोस् छिटो।
यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो।
हजुर। निल्यो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ।
हे मृत्यु, तेरो किल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ?
ए चिहान, तँ आजसम्म हारेको छैनस्, तैले सबलाई हराउँदै आएको छस्, तर तँलाई हराउने म आएको छु। हेर्नुहोस्, हे चिहान तेरो विजय कहाँ छ। कति राम्रो कुरा है। त्यसो यतापट्टि आउनुहोस् फेरि 52 पदमा है, मत्ती किताब 27 अध्यायको 52 पद, त्यो पवित्र जनहरूको शरीर निक्ल्यो अरे। लु पढिदिनुहोस् त, फेरि कम्प्लिट गरिदिनुहोस् त।
अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे।
लु हेर्नुहोस् त। आमामामा। यस कारण प्रभुले नि म एक दिन तिमीहरूलाई के गर्छु, तिमीहरू मलाई विश्वास गरेर तिमीहरू मृत्युमा गएका छौ होइन, म तिमीहरूको पापको लागि मरे, मैले आफ्नो प्राण दिएँ, रगत बगाएँ, तिमीहरूको पाप मैले क्षमा गरिदिएको छु, अब तिमीहरूमाथि मृत्युको कुनै अधिकार छैन है भन्ने कुरोलाई प्रभुले के गर्नुभयो, यहाँ डेमोन्स्ट्रेट प्रदर्शन गरेर देखाइदिनु भयो। यहाँ यसरी निक्लिन्छ, अब विश्वास गर्दैनौ भनेर यसो घोचेर क्या, अब विश्वास गर्दैनौ भनेको बुझ्नुभयो? त्यसरी देखाइदिनु, यहाँ हेर्न, यहाँ भन्नुभएको प्रभुले, यहाँ यी मैले के गरेको छु, यहाँ हेर्न, विश्वास गर्न भन्नुभएको नि त प्रभुले। त्यस कारण यहाँ पवित्र जनहरू चिहानबाट निक्ले अरे। अनि उनीहरू निक्लेर कहाँ गएछ अरे? पढिदिनुहोस् त।
अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे।
लु हेर्नुहोस्, उनीहरू चिहानबाट निक्लेर कहाँ गएछ? पवित्र सहर। यो एउटा छायाको रूपमा प्रभुले भन्नुभएको हो कि होइन? घर गएन है मुसुरी दाल खानु, बुझ्नुभयो? घर गएन फेरि, होइन अलिकति बनाउनु पर्ने थियो, अधुरो छोडेको थियो, पो बनाइहाल्नु पऱ्यो भने त्यो अधुरो राखेको काम गर्नु गएन, कुनी के गर्नु गएन, घर गएको कुरा गर्दैन। तर उनीहरू कहाँ गयो? पवित्र सहरमा गयो। हेर्नुहोस्, यो पवित्र सहरले प्रकाशित वाक्य 21 अध्यायमा त्यो पवित्र सहर परमेश्वरको घरको कुरा त्यहाँ गरेको हामी देख्छौँ। प्रकाशित वाक्य 21 अध्यायमा आउनुहोस् त, त्यो पवित्र सहर कति राम्रो कुरो हेर्नुहोस् त। यसकारण प्रभु यीशु मसीहले म पुनरुत्थान र जीवन म हो, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि के हुन्छ, ऊ बाँच्ने छ भनेको चाहिँ यहाँ पुरा भयो नि त। आँखा चिम गरेर हामीले विश्वास गरेका होइनौँ। हेर्नुहोस्, तर प्रभुको वचन, प्रभु यीशु मसीह चाहिँ यस्तो परमेश्वर, तपाईँले उहाँलाई जब विश्वास गर्नुहुन्छ है, तपाईँले कहिले पनि धोका पाउनुहुन्न। हाम्रो यहाँ ज्योति भाइले यो प्रभुलाई विश्वास गरेको थियो, यही प्रभुलाई भाइले घुँडा टेकेको थियो। दुर्बल कमजोर भए तापनि यो एक बारको जिन्दगीमा प्रभु यीशु मसीह मेरो मुक्तिदाता हुनुहुन्छ। उहाँले मेरो पापको लागि आफूलाई क्रुसमा बलिदान गर्नुभएको, मेरो पाप उहाँले मात्रै क्षमा गर्न सक्नुहुन्छ भन्ने कुरोलाई यो भाइले बुझेको थियो। अनि भाइले प्रभु यीशु मसीहलाई विश्वास गरेको थियो, ग्रहण गरेको थियो, बप्तिस्मा लिएको थियो है। हेर्नुहोस्, अनि उसले यो विश्वासलाई थामेर राखेका थियो। कति राम्रो कुरा। त्यस कारण आज प्रभुले 7 21 अध्यायमा यो पवित्र सहर, आज यो के हो? यो चाहिँ आज यहाँनिर यो कुरो बताएको हामी देख्छौँ। आउनुहोस्, 21 अध्यायको प्रकाशित वाक्य 21 अध्यायको 2 पद लु पढिदिनुहोस्, 1 अनि 2 पद।
अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन।
नयाँ आकाश नयाँ पृथ्वी देखे, किनकि पहिलो आकाश पहिलो पृथ्वी बितेर गए, अनि उसो समुद्र रहेन।
अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई
अनि म यूहन्नाले पवित्र सहर, लु हेर्नुहोस्, पवित्र सहर नयाँ यरूशलेम, बुझ्नुभयो? यो सहर होली सिटी भन्दैछ है। यो सिटी, यो चाहिँ स्वर्ग राज्य हो। यसका यहाँ देख्छौँ उनीहरू त्यो ग्रेभबाट निक्ले अरे, अनि उनीहरू पवित्र सहरमा गए। हेर्नुहोस् त, यसकारण जब हामीले स्वर्गको परमेश्वरलाई, उहाँको प्रबन्धलाई है, त्यो मुक्तिको प्रबन्ध जब प्रभु यीशु मसीहले गरिदिनु भएको छ, उहाँले आफ्नो प्राण दिएर जब यो कुरोलाई हामीले विश्वास गर्छौँ, तिमीहरूले विश्वास गर्यो भने तिमीहरू के हुन्छौ? एकदम मर्यो भने पनि तिमीहरू बाँच्छौ। यो एउटा प्रभुले हामीलाई जीवन दिनुभएको छ। यसकारण यहाँ तपाईँहरू कोही हुनुहुन्छ, हेर्नुहोस्, हामी आजको दिन हाम्रो यहाँ जीवन भाइ कता के पो भयो होला, अलिक कता अड्क्यो होला, हामी सबै मिलेर प्रार्थना गरेर ठेलठाल पारिदिउँ भनेर यहाँ भेला भएको होइन हामी है। तर यहाँ कोही हुनुहुन्छ, तपाईँ यो अनुभवमा हुनुहुन्न, तपाईँको पाप क्षमा भएको छैन है। यदि त्यस्तो अवस्थामा छ भने यो चाहिँ आज तपाईँहरूको लागि हो यो सेवा। बुझ्नुभयो? भाइले जीवनकालमा कति कुरोहरू गर्नु सक्नु भएन, तर मण्डली मिलेर आज दुर्बल कमजोर यो अयोग्य तपाईँहरूको अगाडि उभिएर भाइ ज्योतिको पक्षमा है आज तपाईँहरूलाई परमेश्वरको यो कुरा बताइरहेका छौँ। र प्रभुले सहायता गरेका हुन्। बाइबलमा नि कतिवटा मृत्युको कुरा गर्छ क्या, बुझ्नुभयो? कतिवटा मृत्युको कुरा गर्छ। आउनुहोस् त, तिनवटा मृत्युको कुरा गर्छ, हामी त्यति हेरेर राख्छौँ। ल, छोटो छटछट म भनिदिन्छु, तपाईँहरूले त्यसलाई आफै याद गर्नुहोस्। ल, प्रकाशित वाक्यको किताब हेर्नुहोस् है। अब यो शरीरमा मृत्यु हुनु यो त एकदम लिटरली मरेर जानु, यसको मृत्यु हुनु, तर परमेश्वरको दृष्टिमा आत्मिक प्रकारले कतिवटा मृत्युको कुरा प्रभुको वचनमा गरेको हामी देख्छौँ। त्यो चाहिँ प्रकाशित वाक्य 3 अध्यायको 1 पदमा लु पढिदिनुहोस् त। यहाँ तिम्रो नाम मात्रै छ, तिमी जिउँदो, तर तिमी के छौ? मरेको छौ भन्छ। हेर्नुहोस् है, तिमी मरेका छौ भन्छ। लु पढिदिनुहोस् त, यो एउटा मृत्यु हो, लु पढिदिनुहोस्।
अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख,
अनि सार्डिसमा भएको मण्डलीको दूतलाई लेख, जससँग
जससँग परमेश्वरका सात आत्माहरू र सात ताराहरू छन्, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ,
7 आत्माहरू 7 ताराहरू छन्, उनीहरूले यी कुराहरू भन्छन्, तिम्रो कामहरू म जान्दछु, तिमी जीवित छौ, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ,
तर तिमी मरेका छौ।
तर तिमी मरेका छौ। लु हेर्नुहोस्, कस्तो खालके अवस्था नि यो, कस्तो खालके अवस्था। बाइबलले यस्तो मृत्युको कुरा गर्छ। अनि यो अवस्थामा ऊ किन पुग्यो भन्दा चाहिँ तलपट्टि आएर भन्छ, तिमीले पश्चाताप गर भन्छ। लु पढिदिनुहोस् त। यसकारण पश्चाताप, यहाँ कोही हुनुहुन्छ यदि तपाईँले आफ्नो पापदेखि पश्चाताप गर्नुभएको छैन, तपाईँले पापदेखि छुटकारा पाउनुको लागि कति कोसिस गरिरहनु भएको छ, होइन, तर तपाईँले प्रभु यीशु मसीहको अगाडि आएर आफ्नो पापदेखि पश्चाताप तपाईँले गर्नुभयो भने त्यो पश्चातापले चाहिँ के गर्छ? परमेश्वरको जीवन तपाईँमा आउँछ है। तपाईँको पापलाई उहाँले क्षमा गरिदिनुहुन्छ। त्यस पश्चात मात्रै तपाईँ एउटा जीवित परमेश्वरको दृष्टिमा जीवित ठहरिनुहुन्छ। लु पढिदिनुहोस् त, तलपट्टि आएर 3 पदमा, 2 र 3 पद पढिदिनु त लु छिटो।
जागा हौ र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरका सामु सिद्ध पाएको छैन।
हजुर। अनि यसकारण लु हेर्नुहोस्, अब जीवित बनाउनको लागि है यहाँ तरिका बताउँदैछ।
यसकारण कसरी तिमीले पाएका
याद गर तिमीले कसरी पाएका छौ अनि सुनेका छौ, सम्झना गर, बलियो गरी पक्र।
र सुनेका छौ सम्झना गर, बलियो गरी पक्र र पश्चाताप गर।
लास्टमा कुरा गर्छ, तिमी जीवित हुन चाहन्छौ परमेश्वरको दृष्टिमा, तिमी जीवित हुन चाहन्छौ, त्यसो भने पश्चाताप गर। यसकारण मान्छेले पश्चाताप गर्नुपर्छ, आफ्नो पापदेखि मन फर्काउनुपर्छ। प्रभु यीशु मसीहको चरणमा आएर उसले भन्नुपर्छ, प्रभु मैले पाप गरेको छु, मेरो पाप क्षमा गरिदिनुहोस्। यो पश्चातापले चाहिँ मान्छेलाई साँचो जीवनमा ल्याउँछ। नत्र भने यहाँ भन्दैछ, तिम्रो नाम मात्रै छ, तिमी के छौ? जिउँदो छौ, तर तिमी के छौ? मरेका छौ भन्छ। अर्को यहाँ फेरि तिमोथीको किताबमा भन्छ क्या, जो चाहिँ सुख विलासमा जिउँछे ऊ चाहिँ के छ? जिउँदै के हो? मरेको हो भनेर बताएको हामी देख्छौँ। आउनुहोस् त, तिमोथीको किताबमा यो कुरा गर्छ। यो अर्को खालके मृत्यु है, अर्को खालके मृत्युको कुरा यहाँ गर्छ। आउनुहोस्, तिमोथीको किताब, तिमोथी किताब पहिला तिमोथी किताब 5 अध्यायको 6 पदमा लु हामी सबैजना मिलेर पढौँ त। पहिला तिमोथी 5 अध्यायको 6 पद, म यो अब हताहत छिटछिटो गरेर भन्दैछु ल तपाईँहरूलाई। 5 अध्यायको 6 पद लु पढौँ। But she that liveth in pleasure is dead while she liveth. लु पढिदिनुहोस्।
तर जो सुख विलासमा जिउँछे
तर जो चाहिँ सुख विलासमा जिउँछे ऊ चाहिँ जिउँदै मरेकी हो।
ऊ चाहिँ जिउँदै मरेकी हो।
लु हेर्नुहोस्, केमा जिउँछ अरे? सुख विलासमा भनेको चाहिँ कस्तो? हेर्नुहोस्, प्रभुको जनहरू भएर है हामी सुख विलासमा कति प्रकारको हिजोआज त म त यो वाट्सएपलाई पनि एकदम धन्यवाद पो भन्छु, यो एप कसले बनायो क्या, किनभने विश्वासी लुक्नै सक्दैन, यस्तो बनाइदिएको छ कि यो वाट्सएपले कहाँ बर्थडे मनाउँदैछ, के गर्छ, केक काट्दै गरेको, केक खुवाउँदै गरेको, के गर्छ, नक्सा खिचेर शैतानले वाट्सएपमा हाल, वाट्सएपमा हाल, वाट्सएपमा हाल भन्छ क्या, ठ्याक्कै हालिदिन्छ। हालेपछि त ए सब दुनियाँले चाल पाउँछ पाउँदैन, ए फल्नाले पनि आज धुमधाम गर्छ। लु हेर्नुहोस्, यो सबै केमा आउँछ? सुख विलासमा, मोज मजाका कुराहरू। प्रभुको जनहरू होसियारी बस्नुपर्छ यस्ता कुरोहरूमा। हेर्नुहोस् है, हामी त के गर्ने जीवन हो यो? प्रभुको महिमा गर्ने जीवन, प्रभुको लागि दुःख उठाउने जीवन। संसारको मान्छेले जसो गर्दैछ हामीलाई त्यो कपी गर्नु छैन है। मेरो आपाले भन्नुहुन्थ्यो, सिम्पल लिभिङ। संसारको मान्छेले चाहिँ सिम्पल लिभिङ, हाई थिङ्किङ भन्छ, तर प्रभुको जन हो हामी चाहिँ सिम्पल लिभिङ, हेभेनली थिङ्किङ भन्नुहुन्थ्यो। हामी चाहिँ साधारण ज्याइ, तर कहाँ सोचिरहेको? स्वर्गीयको धुनमा, माथिको कुराहरूमा ध्यान लगाऊ। यसका न्याय भन्दैछ, जो सुख विलासमा जिउँछे ऊ के हो?
जिउँदै मरेको। आम्मामा, उसको लागि त फ्युनरलको सेवा भेट्नेछौँ हामी, गीत गाउनु पर्दैन, कफिन बक्स पनि बनाउनु पर्दैन, डरलाग्दो हो यो त फेरि। आम्मामा, उनीहरू त कस्तो हो यो त, डेड बडी हिँडिरहेको नि, त्यसको मतलब डेड बडी पो हिँडिरहेको छ। आम्मामा, बुझ्नुभयो? यस कारण यस्तो खालको डेड बडीहरू थुप्रो छ आजकल चर्चमा। बुझ्नुभयो? सुख विलास, प्रभुको लागि अलिकति दुःख उठाउँ भन्दा यहाँ यी प्रभुको दास सम्मेलकको तपाईँहरूले पनि देख्नु, मैले पनि आँखाले लाइभ देखेको। म 96देखि पहाड उहाँको हाम्रो टिमको क्याप्टेन जस्तो हुनुहुन्थ्यो, अघि अघि उहाँले आफ्नो झोला बोक्नु दिनुहुन्न। त्यति बेला म पनि जवान, अब 22-23 वर्षको एकदम, उहाँ हाम्रो अगाडि अगाडि हिँड्नुहुन्थ्यो, यति छिटो हिँड्नुहुने, ब्याग बोक्छु नि बडा दिनुहोस् न, पर्दैन म आफै बोक्छु भन्नु, लास्टसम्म कति दुःख गर्नु। त्यस कारण यसरी मण्डलीको लागि दुःख गर्ने बडाहरू यसरी मण्डलीमा राखिदिएको छ है प्रभुले। तपाईँहरू कति भाग्यमानी भयो त है, यस्तो बडाहरू त्यसै कपाल फुलेको होइन, कति दुःख गर्नुभएको उहाँले, परिश्रम गर्नुभएको। हामीले आँखाले तपाईँले पनि देख्नुभयो यहाँ कति को वर्कर्सहरू हुन्छ, तपाईँहरू झन् नजिकबाट चिन्नुहुन्छ, कति दुःख गरेर सेवा गर्नुभएको उहाँहरू। सक्नुहुन्थ्यो होला नि उहाँहरू पनि, सक्दैन, तर मण्डलीको जिम्मा पक्का, दुर्बल कमजोर भए पनि एउटा नमुना बनिकन दुःख उठाएर भिजिटिङ, पहाडको सेवाहरू कता कता, पहाडको फोन गर्नु जो नानी पहाडको सेवा जानुपर्छ है, एकदम सजिलो कहाँ छ। अहिले पो गाडीमा ढुन्नु जान्थ्यो त, कहाँ गाडी हो त्यो, कम्तीको 5 दिन हिँड्नु पर्थ्यो, अलिकति कटारीसम्म पुग्यो गाडीको बाटो, त्यहाँदेखि 3 दिन त हिँड्नै पर्ने लु, कहाँ सुत्ने कता खाने के टुङ्गो छैन, गएको गएकै छ। त्यस कारणले गर्दा आज कति राम्रो कुरा। तर जो सुख विलासमा जिउँछ ऊ के हो? जिउँदै मरेको। यो सुख विलासले आत्मिक जीवनलाई मारिदिन्छ है। सुख विलासमा मृत्यु छ। हेर्नुहोस्, हेर्दा मजा आउँछ, तर सुख विलासमा मृत्यु छ। यस कारण यो अर्को खालके मृत्यु। अब अर्को एउटा मृत्यु पनि छ, यूहन्नाको किताब 15 अध्यायमा है, लुकाको किताब 15 अध्यायमा दुईजना छोराहरू थियो, थाहा छ नि हामीले, उडौ पुत्रको होइन। भरे यो कान्छालाई त के लड चल्छ चल्छ घरमा राम्रै, कान्छालाई त कस्तो, म पनि घरको कान्छा भएको खण्ड मलाई थाहा छ, आमा बाउले कति साह्रो माया गर्छ हो कान्छाहरूलाई, धुलाई पनि अलिक कम्ती खाएर बोला हो, कान्छाहरूले चाहिँ अलिक धुलाई कम्ती खान्छ नि त सबैले। आमाले ए नगर्नु न हौ कान्छालाई किन भन्छ, आत्मा पनि नगर्नु न हौ कान्छा, जेठाले चाहिँ पुरा खान्छ है फेरि। हेर्नुहोस्, त्यो अलिक धुलाई कम्ती खाएर पनि त्यस्तो हुन्छ, फेरि बिग्रिन्छ। हेर्नुहोस्, त्यस कारण यहाँ देख्छु यो कान्छालाई के लर चल्यो चल्यो, ए यो घरमा यो बुढोले कराइबस्छ, दाजुले के के भनिबस्छ, नबस्ने हौ, स्वतन्त्र हुनु खोज्यो। त्यस पश्चात उसको आफ्नो हिस्सा बन्डा लिएर ऊ त के गर्यो, टाढो देशमा गयो भन्छ। हेर्नुहोस् त, जाँदा भरपुरीसँग गएको थियो, आमा सेन्ट फेन्ट लगाएर मक मक बास्ना हुँदै कस्तो दामी लुगाएर गएको थियो, सबै मान्छेले हेऱ्यो होला, यो मान्छे त धनी होला है, आमामामा है, ब्रान्डेड लुगा लगाएको छ, एकदम दामी लुगा लगाएको छ। पहिला त उसको लुगाले गर्दा यस्तो सबै आएर यसो गरेर छाम्थ्यो मलाई, कस्तो दामी लुगा भनेर। तर बिस्तारी गर्दै लुगा दुलो पर्यो, बिस्तारी गर्दै लुगाको रङ उड्यो, बिस्तारी गर्दै लुगा गयो। हेर्नुहोस्, सबै उसको सबै सिद्धियो। सिद्धिएपछि त बादमा त उसले त यस्तो अचम्मको लुगा लगायो कि यसको लुगा गनाएको यो भन्नु सुरु गरे मान्छेले। यस्तो फाटेको त्यो थाङ्ना जस्तो लुगा, मैला न मैला। अघि त त्यो लुगाले पनि मान्छे एट्र्याक्ट हुँदै थियो, अब त लुगा देखेर पनि मान्छे भाग्दैछ। कस्तो लुगा हो यसको, के यो मान्छे गनाएको होला है सबै गरेर त्यस्तो अवस्थामा। अनि त्यति बेला बाउले उसको इस्टिमेट, उसले बाउको दृष्टिमा चाहिँ त्यो छोरा कस्तो अवस्थामा थियो त्यो बाउले बताउनुहुन्छ। उसले भन्छ, यो मेरो छोरा के भएको थियो, हराएको थियो, अब के गरेको छ, भेटाइएको छ। यो मेरो छोरा के गरेको थियो, मरेको थियो, अब के पारेको छ, जीवित पारेको छ। यस कारण यहाँ तपाईँहरू कोही हुनुहुन्छ, के कारणवश तपाईँले मण्डली छोड्नु भएको छ? केही कारणवश तपाईँले प्रभुलाई छोड्नु भएको छ?
यदि पिताको घरदेखि सङ्गतिदेखि यदि तपाईँ टाढो हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई मरेको अवस्थामा देख्नुहुँदैछ। तर जब तपाईँ फर्केर आउनुहुन्छ नि, फर्केर आउँदा चाहिँ तपाईँ फेरि जीवित बन्न सक्नुहुन्छ। तर फर्केर आउनु भएन भने प्रभुले तपाईँलाई मरेको अवस्थामा देख्नुहुन्छ। यस कारण यहाँ लुकाको किताबमा यो कुरा गरेको हामी देख्छौँ। आउनुहोस् त, यस कारण आज प्रभुले सहायता गरेका हुन् है। हाम्रो प्रिय भाइ ज्योति, उहाँको यो सेवामा प्रभुले सहायता गरेका हुन् है। रेस्टोर गर्नेलाई प्रभुले रेस्टोर गरेका हुन् है। तब मात्रै यो सेवाहरू राख्नुको के हुन्छ, यसको मकसद, परमेश्वरको उद्देश्य पुरा भएर जान्छ है। किनभने हामी त जीवित रहन्जेल पनि प्रभुको महिमा गर्ने, अनि मृत्युद्वारा पनि तिमीहरूको परमेश्वरले के गर्न चाहनुहुन्छ, मृत्युद्वारा पनि प्रभुको महिमा भएको उहाँले इच्छा गर्नुहुन्छ। लु पढिदिनुहोस् त, यो लुकाको किताब होइन, 15 अध्यायको त्यो पोर्सनलाई लु पढिदिनुहोस् त। लु 24 पद लु पढ्दै हामी सबैजना मिलेर पढौँ त। लुकाको किताब 15 अध्यायको 24 पद। For this my son was dead and is now is alive again, he was lost and is found, and they began to be merry.
किनभने मेरो यो छोरो मरेको थियो र फेरि पाइएको छ, ऊ हराएको थियो र पाइएको छ। तिनीहरू आनन्द मनाउन थाले।
32 पदमा पनि त्यही कुरो लेखेको छ। लु पढौँ त।
तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै यो तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ।
आनन्द मनाउने कुरो। लु हेर्नुहोस्, यो तिम्रो भाइ मरेको थियो तर वापस फर्केर आयो, ऊ फेरि के भएको, जीवित पारिएको छ है। कति राम्रो कुरा। यस कारणले गर्दा आज प्रभुले साथ या कोही हुनुहुन्छ तपाईँले केही कारणवश मण्डली सङ्गति छोड्नु भएको छ, आज मात्रै तपाईँ आउनु भएको होइन मेरो अङ्कल, होइन मेरो दाजु, मेरो भाइ, त्यहाँ चाहिँ जानु पर्यो भनेर तपाईँ आउनु, राम्रो गर्नुभयो, तपाईँले राम्रो गर्नुभयो है। किनभने भोजको घरमा जानुभन्दा शोकको घरमा जानु के भनेको छ, राम्रो हो। तपाईँ आउनुभयो, प्रभुले तपाईँलाई रित्तो हात पठाउनुहुन्न है। तपाईँ एउटा डेड बजी जस्तो हिँडेर तपाईँ आउनुभयो प्रभुदेखि टाढो भएको अवस्थामा, तर यहाँ आएपछि तपाईँले आफूलाई प्रभुको हातमा समर्पण गर्नुहोस्, प्रभुलाई माफ माग्नुहोस् है, फर्किनुहोस्। प्रभुले तपाईँलाई त्यही जीवन दिएर, त्यही जोस दिएर, त्यही उत्साह दिएर, त्यही बल दिएर, त्यो प्रभुले तपाईँको लागि राखिदिनु भएको त्यो योजना जो पनि साँच्नु भएको छ तपाईँद्वारा गर्ने त्यो काम, त्यो इन्ट्याक्ट प्रभुले त्यसलाई चेन्ज गर्नुभएको छैन। त्यही ट्र्याकमा तपाईँलाई प्रभुले फेरि हाल्नुहुन्छ अनि तपाईँ आनन्दको साथ प्रभुको प्रशंसा गर्दै तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ, फर्केर जान सक्नुहुन्छ। हेर्नु त, तब चाहिँ यो सेवा राख्नुको उद्देश्य। यस कारण यहाँ यूहन्नाको किताबमा प्रभुले पत्रसलाई भन्नुहुन्छ, हे पत्रस, तिम्रो मृत्युद्वारा पनि म के भएको चाहन्छु, महिमा। यस कारण हामीलाई कुन चाहिँ पोस्टमा हालेको अरे, कसको पोस्टमा? लुसिफरको पोस्टमा। लुसिफरको पोस्ट चाहिँ के रहेछ? परमेश्वरको महिमा गर्ने। ऊ घमण्ड गरेको खण्डमा उसलाई आउट गरेर त्यो पोस्टमा कसले अब एपोइन्टमेन्ट पाएको छ? तपाईँ अनि मैले एपोइन्टमेन्ट पाएको छौँ। जीवित हुन्जेल पनि प्रभुको महिमा हामीले गर्नुपर्छ। एक दिन हामी वचन सुन्ने पनि मृत्युमा जान्छ, सुनाउने पनि मृत्युमा जान्छ, तर त्यति बेला पनि हाम्रो मृत्युद्वारा पनि हामीले के गर्नुपर्छ? परमेश्वरको महिमा हुनुपर्छ। यसकारण यूहन्नाको किताब 21 अध्यायको 19 पदमा, लु हामी सबैजना मिलेर पढौँ त। यूहन्नाको किताब 21 अध्यायको 19 पद, 21 अध्यायको 19 पद, ल लु पढौँ। This spake he, signifying what death he should glorify God.
तर कस्तो प्रकारको मृत्युद्वारा उनले परमेश्वरको महिमा गर्नेछन् संकेत गर्दै उहाँले यो भन्नुभयो।
And when he had spoken this, he said unto him, follow me.
अनि उहाँले उनलाई भन्नुभयो, मेरो पछि लाग।
लु पढिदिनुहोस् त, ल पढिदिनुहोस् नेपालीमा।
तर कस्तो प्रकारको मृत्युद्वारा
कस्तो प्रकारको मृत्युद्वारा
उनले परमेश्वरको महिमा गर्नेछन्
उनले परमेश्वरको महिमा गर्नेछन्, त्यसलाई सङ्केत गर्दै उहाँले यो भन्नुभयो।
त्यसलाई संकेत गर्दै उहाँले यो भन्नुभयो।
कस्तो प्रकारको मृत्युद्वारा उसले परमेश्वरको महिमा गर्नेछन्। यसकारण आज प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीलाई प्रभुले यो महिमा गर्ने के गर्नुभएको छ, यो पोस्टमा प्रभुले ल्याउनु भएको छ। त प्रभुले साथ। अब यहाँ परिवारलाई म एउटा प्रतिज्ञा, ल आउनुहोस् त परिवारलाई, हिब्रूको किताब 13 अध्यायको 5 पद प्रभुले भन्नुभएको छ, म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। हाम्रो बुहारीलाई, हाम्रो नानी अनि यहाँ वृद्ध हाम्रो फुपू हुनुहुन्छ, उहाँलाई प्रभुले सहायता गरेका हुन्। 13 अध्यायको 5 पद लु पढिदिनुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर,
तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्। प्रभुले दिनुभएको कुरामा सन्तुष्ट बस्ने। अनि
किनकि उहाँ आफैले भन्नुभएको छ,
प्रभु आफैले भन्नुभएको छ,
म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
त कुनै रीतिले म तिमीलाई त्याग्नेछु। यसकारण प्रभुले कहिले पनि छोड्नुहुन्न। बुहारी नानी यहाँ आमा हुनुहुन्छ है, त प्रभुले साथ। अनि भजन सङ्ग्रह 100 आउनुहोस् त, भजन सङ्ग्रह 100।